ल हामी चाहिँ कहाँ जान लाग्यो रे आन्टी? कहाँ जानु?
अखण्ड हरिकीर्तन।
अखण्ड हरि कीर्तन जान लाग्छौँ।
यता नानी पनि खिच्छ। अलि यता आउनु।
दुईटा गाडी छ। हामी अखण्ड कीर्तनमा चाहिँ जाँदै 2 वर्षदेखि लगाएको होइन, 2 वर्ष।
खानु
अनि दुईटा गाडी उ त्यहाँ चोकमा बसे है, धेरैजना भएर जाँदैछौँ। हेर्दै गर्नु होला है। यस्तो कोचाकोच गरेर जानु पर्यो यहाँ।
पर भानु ताहि मधुर फल माहि, जलधि लांघि गए अचरज नाहि।
तिनवटा गाडी खोज्यो क्या, पहिला एउटा गाडी जाने भनेर अटाइँदैन भएर भने।
तपस्वी।
गाडी गरेर। गाउँदै गाउँदै बजाउँदै गाउँला हजुर नाच्नु त।
शिवघाट हो। ल शिवघाट, शिवघाट। ल ल, हुन्छ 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 हुन्छ, शिवघाट।
काली बग्दै यता चाहिँ शिवघाट हो उता।
अहिले चार पाली हुने हो, 13 बजे कहाँको बता। होइन, म यता
वहीँ पुगेपछि थाहा पाइन्छ अरे। यहाँ नचिनेर बाटो कता हो कता हो थाहा छैन, जाने ठाउँ नै थाहा छैन है हामीले।
तपाईँले भिडियो बनाएर जानुलाई।
चारचोटि जानु होइन हजुर।
छैन भने
चारचोटि जानु नदेखिने के हो यस्तो? नभएको बच्चालाई के भनौँ बच्चालाई, दाँत नभएको बच्चालाई त पुरा हजुरलाई।
होइन, अब त्यस्तै होला, त्यस्तै आज होइन।
अब पुरा भाइरल हुने भयो।
धन्न जाँदा भए बच्चालाई छोडेर जाने भनेको धन्न। अस्ति म आइपुगिहाल्छु, म साइकलले लिएर आउनु खोजेको थिएँ।
ल हामी चाहिँ आइपुगेका छौँ यो ठाउँमा।
आइसक्यो हामी जग्गा लगाएर।
ल दुईटा गाडी। यो ठाउँको नाम चाहिँ के हो?
कोलघाट हो हजुर, कोलघाट अरे, कोलघाट गणेश मन्दिर भन्ने अरे यो।
यो ठाउँको नाम चाहिँ के हो? ए 2 वर्षदेखि अखण्ड कीर्तन भएको ठाउँमा चाहिँ आएको हामी। र हामी चाहिँ मन्दिर दर्शन गरेर भ्यायौँ। अब चाहिँ हामी नारायणीतिर चाहिँ यसो गरेर आउनु पर्यो दर्शन गरेर। ए नारायणी नदी नै भन्छ है, नारायणी नै हो।
नारायण गोलाघाट त तल हो रे। नारायण हो।
गोलाघाटमा चाहिँ देवघाटको पानी नि मिसिन्छ होइन? गोलाघाटमा देवघाटको पानी मिसिन्छ होइन?
पऱ्यो भेडाबारी।
कोलघाट।
कोलघाट नि आइयो ल।
देवताहरू हुनुहुँदो रहेछ यहाँ। राधा कृष्णको मन्दिर, श्री राम जानकी मन्दिर। हरे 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 राम हरे राम।
चाहिँ भक्तहरूको लागि चाहिँ भोजन पाक्दैछ है। ल हामीले चाहिँ खतरामा काम पाखाम हेर्नुहोस् गाइज,
बच्चा पूजा त्यति रहेछ है बच्चालाई त तरकारी राखिदिनु पर्ने, यहाँ कोही आएर लड्यो भने
पिठो मुस्ने यत्रो यत्रो पिठो मुस्न लाखाम हामीले चाहिँ।
लट्ट भागिदिनु होला।
कोही पकाउने कोही पिठो मुस्ने।
ला भात ला।
कस्तो लागिरह यहाँ नयाँ ठाउँमा आएर काम गर्दाको अनुभव?
रमाइलो लाखा, बोल्दै हाँस्दै सबै छ, भजन गाउँदै
भजन उता भजन भइरहेछ, भजन होइन कीर्तन।
कीर्तन। 2 वर्ष कीर्तनमा आउँदा साह्रै खुसी लाग्यो।
त्यही त नि। ल ल यति रेडी भयो। नयाँ ठाउँमा आएर चाहिँ यहाँ पिठो मुस्दै हुनुहुन्छ।
खुसीको मम्मी होइन र तपाईँ?
मैले छेउमा बसेँ है।
खुसीको मम्मी होइन र?
हजुर पुरा सरले इङ्ग्लिस पढाउनु भयो, सर्वेन्द्र सरले साइन्स पढाउनु भयो, अनि जनक सरले भूगोल नेपाली पढाउनु भयो, भूगोल पनि पढाउनु भएको थियो।
पुरा सर हुनुहुन्थ्यो लागेको छ हो। ए ओसी सर, ओसी सर, जनक सरले पढाउनु भयो होला, नेपाली पढाउनु भयो होला, ए भूगोल
यो त पकाउँदा पकाउँदै आत्तिँदा नि आत्तिनुहुन्न।
अनि
चौधरी सरले पनि पढाउनु भयो होला।
यहाँ दिदीले मिठो खाना पकाउनु भएको छ, मिठो तरकारी, हेर्दैमा मिठो लागिरह मलाई। यहाँ दुईजना चाहिँ पकाउनु लाउनु भएको छ।
अनि काँचो काँचो भए पनि एक दिन के
ल ल हामी त यहाँ रोटी पकाउने पसारो छ। कृष्ण कृष्ण हरे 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 राम राम राम। कोही उता रोटी खाँदै हुनुहुन्छ, पछाडिपट्टि हुनुहुन्छ, कोही यहाँ गाइरहनु भएको छ। म चाहिँ पकाएर एकछिन थकैया मार्नलाई आएको। रोटी खानुभयो आमा? रोटी खानुभयो? मेरो भानुचोक जान्छ। युट्युबमा जान्छ, युट्युबमा। आउनुहुन्छ है। आमाले चाहिँ लिएर हाल्नुहोस् है भनेर नाच्नु भयो है। ल हामी चाहिँ यसरी रोटी पकाइराखौँ।
अहिले के गरे बिहान मोबाइलमा गिलो रोटी पकायो नि मोबाइलमा हालेछन्, सुक्खा रोटी पकायो नि मोबाइलमा हालेछन्।
ल है खाना आउनु होला है। ल है आउनु होला, भट्टाभट भट्टाभट खाना आउनु होला है, पाकिसक्यो।
2 वर्षको अखण्ड कीर्तनमा आउनु होला।
यहाँ यस्तो मिठ रोटी पकाएर खुवाउनुहुन्छ।
अनि सब्जी पनि देखाउनु परेन, सब्जी देखाउनु पर्यो,
ए सब्जी पनि छ हो, अचार खोइ, अचार पनि छ यहाँ।
देखाउनु पर्यो, सब्जी देखाउनु पर्यो।
यस्तो रमाइलो छ।
भक्तजनहरूलाई आउनु होला भन्नु पर्यो।
अन्त रोटी हालेर बल्ल
ए यस्तो रमाइलो कहिले अवसर बेला बेलामा आउँछ के, सधैँ आउँदैन।
हो नि, अवसर भनेको अब 2 महिना मात्रै बाँकी हो, त्योभन्दा बढी छैन।
ल है आउनु होला, तपाईँहरू आउन इच्छुक हुनुहुन्छ भने।
अब 2 महिना बाँकी, हाम्रो 2 वर्षको अखण्ड अब 2 महिना बाँकी छ। आउनु होला भक्तजनहरू अखण्ड कीर्तन गर्न। कलियुगमा अखण्ड कीर्तन यो हरे राम हरे कृष्णको मन्त्र, मूल मन्त्र हो।
ल हामी चाहिँ के गर्नु, आफू त भान्से, त्यहीबाट पुण्य कमाइयो, अब कीर्तन गाउनै परेन मलाई त रे के फेरि।
शिवलिङ्ग शिवलिङ्गमा ल। ए 108 शिवलिङ्ग नि रहेछ।
ल हामी चाहिँ फोटो खिच्न लागेको।
त मलाई जानु मनै लागेन।
हामी चाहिँ फोटो खिच्यौँ होइन, अब चाहिँ हामी घुम्न जान लाग्यौँ।
बेलुका राम्रो अब बेलुका त जाने
मेरो यो युट्युब च्यानलमा आउँछ हेर्नु है, सब्सक्राइब गर्नु मेरो च्यानल।
त्यस्तो काम ल। खै ल यता आउनु नानी। अलि यसो माथि उठाएर
ल हामी चाहिँ फोटो खिचेर अब कहाँ जाने हो?
भिडियो हो। अब उहीँ कीर्तनमा
यहाँ चाहिँ विश्राम स्थल रहेछ, सबजना यहाँ आएर आराम गर्नुभएको। हजुरहरू बस्ने ठाउँ छैन, कहाँ बस्नु, कहाँ बस्नुहुन्छ?
कहाँ बस्ने होला खै, अब यतै बस्ने हो।
ऊ उहाँ सिट पाउनु भयो कसैले? कृष्ण हरे हरे। यहाँ चाहिँ नदी छ, के अरे नारायणी नदी बगेकी छन् सलल। यहाँ चाहिँ छेउमा चाहिँ मन्दिर रहेछ। भोलि पर्सि यो राम्रो भवनहरू सबै चिटिक्क बनाएपछि त राम्रो ठाउँमा।
गजब हुन्छ यहाँ, कति फराकिलो जम्मै कुरा भयो।
आमाहरूलाई आमा अनि उहाँलाई के भने दिदी भन्छ है।
दिदी
दिदी भन्नु न।
अनि उहाँहरूलाई चाहिँ भिडियो बनाउन मन लाग्यो अरे है, अनि भिडियो बनाइरहनु भएको रहेछ। मैले पनि आएर यहाँ भिडियो बनाइदिएको, मेरो युट्युबको भ्लगमा नि अलिकति मिसाइदिउँ भनेर है। अघि आमा नाचेको नि हालिदिन्छु है।
ल नाचेको पनि हालिदिनु,
अनि हामी अनि यस्तो रमाइलो छ, हामी अखण्ड कीर्तनमा आएछौँ।
हालिदिनु ल। नाचेको उनीहरूकै
ए जहाँसुकै पूजा आमा,
विदेश पनि पुगोस्।
किडनीको रोगी हो, फेरि पनि दुःख गरिरहेको छु बहिनी।
पुग्छ पुग्छ है
किडनीको रोगी हो, त्यही पनि दुःख गरिरहेको छु। जहाँ जाँदा नि बुवा आमालाई सेवा गरिरहेको छु, सधैँ गर्न पाम, त्यही नै ठुलो कुरा हो मेरो।
है। त्यही त भगवान्ले रक्षा गरून्,
मैले सधैँ हिँड्न पाऊँ, शिवजीले कृपा गरून्, रक्षा गरून्, रोग नलागोस्,
त्यही नै हो।
त्यो रोग निको होस्।
रोग निको होस्, मेरो सन्तोष होस्।
आमाहरूको नि आशीर्वाद लागोस् हामीलाई।
ल।
भइरहेको।
Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
भयो अब। अलि रिङ्गटा लाग्नलाई।
कति नसकेको।
अहिले सन्चो रिङ्गटा लाग्नलाई। कस्तो हरियाली, कस्तो रमाइलो ठाउँ रहेछ। ल हामी चाहिँ यस्तो कीर्तन गाउन आएको रे, यहाँ आएर बस्यो। चौतारामा आएर कीर्तन यही हो, सुनिरह कानले है।
सुनिए मजाले सुनिए।
अब त हामी जान लाग्यौँ, अब हामी जान लाग्यौँ गाइस। अब घर जाने रे।
यतै बसौँ जस्तो लाग्यो कि मलाई त फेरि जानु पर्यो।
हामी चाहिँ गयौँ। ल भुलचुक भए माफ पाऊ। ल हामी चाहिँ गयौँ है, जानी नजानी दुःख दिएको भए माफ गर्नु होला हामीले है।
हामीले केही माफ गर्नु पर्दैन, केही गर्नु
ल भुलचुक भएमा ल
ल।
भुलचुक भए माफ गर्नु होला।
राधे राधे, फेरि
नारायण राधे
ल
आउनु होला, फेरि आउनु होला,
राधे।
खुवाउनु भयो, खुसी लाग्यो।
धन्यवाद।
फेरि फेरि आउनु होला। अब 2 महिना 2 पटक आउनु होला।
ल ल ल आउला नि, भगवान्ले बोलाउनु भयो भने।
भगवान्ले अनुमति
बोलाउनुहुन्छ, भगवान्ले बोलाउनुहुन्छ, मनमा हुनुपर्छ, आउनु होला 2 पटक। अब 2 महिना 2 पटक आउनु होला।
ल ल ल ल म चाहिँ आफ्नै घर जस्तै सम्झेर बस्ने उ गरेँ कि है।
नारायण भयो नि त के भयो।
ल सबजना यहाँ जम्मा हुनुभएको छ। ल हामीलाई सबैलाई गुरुले बोलाउनु भएको छ, किन हो?
नमस्कार गरेँ सबैलाई। थोरै यहाँको थोरै म यसको बारेमा बताउँछु। थोरै हाम्रो
सबजना जम्मा भएर।
बाबा आमाहरू सबैलाई नमस्कार गरेँ। पवित्र भूमि यो 47 सालमा हामी आएको। म वानप्रस्थी भनेको 25 वर्ष पढ्नुपर्ने, 25 वर्ष गृहस्थी गर्नुपर्ने, आमा बुवाको सेवा गरेर आमा बुवालाई पठाएपछि अनि छोराछोरीलाई दिएर आफू वानप्रस्थी भएर जाने। त्यो सबैको मिल्दैन, कसैको मिल्छ कसैको मिल्दैन। कसैको बुवा मुवा नै 90-100 वर्ष बाद दिनुहुन्छ, अनि पाल्ने मान्छे हुँदैन, छोडेर हिँड्न पाइँदैन। त्यो धर्म नीतिले भन्छ 50 वर्ष 55 वर्ष पुगेपछि वानप्रस्थी हुने, घर छोडेर यस्तै ठाउँमा अथवा कहीँ गएर धर्मको प्रचार गर्ने, भजन गर्ने, कीर्तन गर्ने। अनि यो शरीरमा छोड्न पर्छ एक दिन, यो जानुपर्छ। यो शोक र मोह भयबाट निर्वृत्ति हुने, अरू केही गर्नु छैन मेरो माता। 10वटा घर बनाउने केही हुनेवाला छैन, 10 बिहा छैन। यो शोक र मोह भयबाट निर्वृत्ति हुनको लागि यति दुःख पर्छ। यो जीव शोक र मोह भयमा पऱ्यो भने फेरि जन्मन्छ। यो तिनवटा कुराले ल्याउने हो, कि मोह भयो भने हुन्छ, कि शोक गर्यो भने हुन्छ चिन्ता, कि भय डर आयो भने हुन्छ। त्यस कारण यो तिनवटाले यो संसार बनाउँदो रहेछ। यो नबनाओस् भनेर कलीमा भगवान्ले अरू सबै कुरा दान पुण्य भन्नुभयो। कलीमा के गर्ने त भन्दा 88,000 ऋषिहरूले नैमिषारण्यमा 1000 वर्षको यज्ञ गर्ने भनेर सुरुवात गरे। अहिले हामीले 2 वर्षको सुरुवात गर्दा हामीलाई अलिक गाह्रो पऱ्यो, 1000 वर्ष कसरी गर्नु होला भनेर। त्यो गरे छलफल शास्त्रको निर्णय के हो भन्दा कलीमा चाहिँ भगवान्को नाम सङ्कीर्तन। अब हजुरले मनमा चाहिँ हाँस्नु पर्यो, खुसी हुनु पर्यो। यो संसार हेर्न आएको हेरेर जाने हो। हाँसेपछि यो संसारको विषय नआएपछि भगवान्को नाम आयो। नगाए पनि होइन, नभने पनि भित्र अचल भएर खुसी भएर निर्भय भएर बसेको मनमा भगवान् आयो। भगवान् आनन्दमा हुनुहुन्छ, मेरो स्वरूप आनन्द हो भएर भन्नुभयो। अब त्यो आनन्द स्वरूपमा गएपछि भगवान् प्राप्त भयो। अब त्यहाँ विषय वासना संसारको छोड्नु पर्यो। यो मानव जन्ममा पार गरेर जाने हो। यसलाई काट्न सकियो भने अनि पछि बन्धनमा परेन, बल्ल त्यो मुक्ति भयो भन्छ। त्यस कारण हजुरहरूको त्यो लागि त्यो मनमा राम आइराखोस्, हरि आइराखोस्, अरू विषय नआओस्, संसारको कुरा नआओस्, नराम्रो कुरा नआओस् भनेर जपेको हो। र यहाँ चाहिँ मैले 47 सालमा आएर हजुरको म 1 वर्ष नबोल्ने, अब वानप्रस्थी भएर हिँडेको, दुईजना बुढाबुढी जाने भनेर भनेको। अब परिवारले मान्दैनन्, जोगी हुन त मान्दैनन् नि परिवारले, छोराछोरी भएको मान्छे, घर गृहस्थी भएको मान्छे नमानेपछि म आएर बसेँ यहाँ। त्यो बेलामा जङ्गल थियो, बाघ भालु लाग्ने, जङ्गल हात्ती लाग्ने, सत्यको उदर खस्यो भनेर लेखाएको किताबमा गएर हेरिबस्यो भने मलाई पनि थाहा थिएन, हामी सोसाइटीमा पढ्थ्यौँ। तर पछि थाहा भएर त्यो मलाई आकाशवाणी भयो। त्यसपछि मैले हेरेको ठ्याक्कै कोल्हापुरमा गएँ, सतीको उदर खसेको त्यहाँ गरुडाई तपस्या गर्नुभयो र भगवान् प्रसन्न भएर वरदान माग भन्दाखेरि पितृहरू खुसी भएर यो अखण्ड कीर्तनले पितृ खुसी भएर सबै पितृहरू वैकुण्ठवास हुन् र हाम्रो कुलको बत्ती बलिरहोस्, कुल उज्यालो भएर जाओस्, हाम्रो मनमा पनि कुनै प्रकारको पीर शोक मोह नआओस्, त्यस्तो शक्ति आओस् भन्ने कामना गर्दै अब भगवानको नाम जपेर म मोक्ष हुन्न कि फलानु दाइ पुगेर म मोक्ष हुन्न कि भन्ने संशय पनि नरहोस्। अब यही जीवन हो मोक्ष हुने, अर्को जीवन छैन। अब म मोक्ष हुन्छु भन्ने निश्चय दृढ वासना पनि त्यस्तो पनि आओस् भन्ने कामना गर्दै म अब हजुरहरूको चाहिँ नि हामीलाई दिनुभएको बाबु दादी नारायण दादी खोइ हाम्रो प्रसाद खोइ, ए भगवान् आउनु आउनु, त्यो के अरे रसिद खोइ, रसिद गाडी तान्नु नि ठाउँमै भन्नु पऱ्यो। ल गणेश तीर्थस्थल संरक्षण समिति पितृ उद्धार एवं सोराट ज्ञानमायज्ञ सञ्चालन समिति भरतपुर 16 कोलघाट शरणपुर चितवनले रसिद दिएर यो सहयोगमा आएको हजुरहरूसँग हजुरले गरेको सहयोगको यो हजुरले गरेको कति यहाँ 10,000। ल यो चाहिँ हजुरहरूले सिंहमरमा त्यहाँ लेखेर हामीले राख्ने भनेर कबल गरेका छौँ। अहिले नसकिने अर्को वर्ष होला, यो हुनलाई हुन्छ, धामै बनाउने हो। त्यो नभुलिकन हाम्रो समिति त्यो ठाउँ त्यसै ठाउँ अगाडि बस्नु पाइने हो, त्यो ठाउँ जान्छ जान्छ, त्यो संसार त्यसै हो। ल नाम भनेर भन्नु
हामी चाहिँ अर्को गाडीमा आएर बसेको।
अहिले सबै उभिनु पर्ने भयो त।
ल हामी चाहिँ हिँड्यौँ, अगाडि एउटा गाडी गइसक्यो।
त्यहाँ चारजना बसेको थियो, त्यहाँ चारजना बसेको थियो, त्यहाँ चारजना बसेको थियो।
के भवन हो र यो? के फ्याक्ट्री हो? होइन अघि नि यहीँबाट छिर्यो होला।
यहीँबाट हो क्या हो, तर अहिले यहीँबाट छिर्यो।
हामी आइपुगेका छौँ नारायणघाट बजार। हामी हिँडिरहेका छौँ नारायणघाट बजार। अगाडि
हरिकीर्तन महिमाको सम्पूर्ण देवदेवताहरूको
भजन कीर्तन। यहाँ पनि कस्तो रमाइलो भयो के यहाँ बजार लागेर। पहिला यहाँ कहाँ थियो त नि?
अर्ग्यानिक तरकारी।
शीतल छ कि फेरि। ल सबैजनालाई बाई बाई है, बाई बाई। ल फाइनली हामी घर आइपुग्यौँ, घर आइपुग्यौँ।